सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत तथा नमस्कार। आज पनि यहाँहरू समक्ष म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष प्राविधिक सहायक तयारी अन्तर्गत एकाइ 3 मा रहेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 सँग सम्बन्धित विभिन्न प्रश्नोत्तरहरूको साथमा उपस्थित भएको छु। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो बनाउने क्रममा कुनै गल्ती कमजोरी भएको भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र आगामी दिनमा भिडियो बनाउँदाखेरि सच्याउने प्रयास गर्नेछु। त लागौँ आजको भिडियोतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपाल सरकारद्वारा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन निर्णय र सार्वजनिक कहिले भयो? नेपाल सरकारद्वारा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन निर्णय र सार्वजनिक कहिले भयो? यसको उत्तर रहेको छ गठन निर्णय 2054 वैशाख 12 तथा सार्वजनिक 2054 जेठ 15। गठन निर्णय 2054 वैशाख 12 तथा सार्वजनिक 2054 जेठ 15। प्रश्न नम्बर 2, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्दा अध्यक्ष को थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्दा अध्यक्ष को थिए? यसको उत्तर रहेको छ देवी प्रसाद ओझा। प्रश्न नम्बर 3, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्दा कतिजना सदस्यहरू थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्दा कतिजना सदस्यहरू थिए? यसको उत्तर रहेको छ 19 जना। प्रश्न नम्बर 4, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन कहिले भयो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2054 पुस 21। प्रश्न नम्बर 5, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन हुँदा अध्यक्ष को भए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन हुँदा अध्यक्ष को भए? यसको उत्तर रहेको छ कुलबहादुर गुरुङ। प्रश्न नम्बर 6, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गर्दाका बखत अध्यक्ष को थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गर्दाका बखत अध्यक्ष को थिए? यसको उत्तर रहेको छ अर्जुन नरसिंह केसी। प्रश्न नम्बर 7, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कहिले पेश गरिएको थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कहिले पेश गरिएको थियो? यसको उत्तर रहेको छ 2055 असार 15 गते। प्रश्न नम्बर 8, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठनदेखि प्रतिवेदन बुझाउँदासम्म उपाध्यक्ष को थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठनदेखि प्रतिवेदन बुझाउँदासम्म उपाध्यक्ष को थिए? यसको उत्तर रहेको छ डाक्टर बल्लभमणि दाहाल। प्रश्न नम्बर 9, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन को समक्ष पेश गरिएको थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन को समक्ष पेश गरिएको थियो? यसको उत्तर रहेको छ तत्कालीन प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइराला समक्ष। प्रश्न नम्बर 10, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055मा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055मा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा थिए? यसको उत्तर रहेको छ 10वटा। प्रश्न नम्बर 11, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार शिक्षा नीतिहरू कतिवटा थिए? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार शिक्षा नीतिहरू कतिवटा थिए? यसको उत्तर रहेको छ 26वटा। प्रश्न नम्बर 12, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले पूर्व प्राथमिक शिक्षाका कतिवटा उद्देश्यहरू प्रस्तुत गरेको थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले पूर्व प्राथमिक शिक्षाका कतिवटा उद्देश्यहरू प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 13, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार पूर्व प्राथमिक शिक्षाको उमेर समूह कति हो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार पूर्व प्राथमिक शिक्षाको उमेर समूह कति हो? यसको उत्तर रहेको छ 4 वर्ष। प्रश्न नम्बर 14, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार कक्षा 1 मा भर्ना हुन कति वर्ष उमेर हुनुपर्दछ? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार कक्षा 1 मा भर्ना हुन कति वर्ष उमेर हुनुपर्दछ? यसको उत्तर रहेको छ 5 वर्ष पुरा भई 6 वर्ष लागेको। प्रश्न नम्बर 15, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055मा कक्षा 1 देखि 3 सम्मको शिक्षालाई कस्तो शिक्षाको रूपमा मानिनुपर्ने उल्लेख छ?
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055मा कक्षा 1 देखि 3 सम्मको शिक्षालाई कस्तो शिक्षाको रूपमा मानिनुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ आधारभूत तथा साक्षरता शिक्षा। प्रश्न नम्बर 16, यस आयोगको प्रतिवेदन अनुसार प्राथमिक शिक्षाका उद्देश्यहरू कतिवटा छन्? यस आयोगको प्रतिवेदन अनुसार प्राथमिक शिक्षाका उद्देश्यहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 17, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार प्राथमिक शिक्षाको लक्ष्य के थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार प्राथमिक शिक्षाको लक्ष्य के थियो? यसको उत्तर रहेको छ नवौं योजनाको अन्त्यसम्ममा 6 देखि 10 वर्ष उमेर समूहका 90% र दशौं योजनाको अन्त्यमा 100% बालबालिकाहरूलाई प्राथमिक शिक्षामा सहभागी गराउने। यसलाई फेरि एकपटक, नवौं योजनाको अन्त्यसम्ममा 6 देखि 10 वर्ष उमेर समूहका 90% र दशौं योजनाको अन्त्यमा 100% बालबालिकाहरूलाई प्राथमिक शिक्षामा सहभागी गराउने। प्रश्न नम्बर 18, यस आयोगको प्रतिवेदन अनुसार औपचारिक शिक्षाबाट वञ्चित बालबालिकाका लागि घरदेखि कति दूरीमा अनौपचारिक प्राथमिक शिक्षा केन्द्र खोल्नुपर्ने उल्लेख छ? यस आयोगको प्रतिवेदन अनुसार औपचारिक शिक्षाबाट वञ्चित बालबालिकाका लागि घरदेखि कति दूरीमा अनौपचारिक प्राथमिक शिक्षा केन्द्र खोल्नुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ घरदेखि आधा घण्टासम्मको दूरीभित्र। प्रश्न नम्बर 19, यस आयोगको प्रतिवेदनले कति कक्षासम्म उदार कक्षोन्नति लागू गर्नुपर्ने उल्लेख गरेको छ? यस आयोगको प्रतिवेदनले कति कक्षासम्म उदार कक्षोन्नति लागू गर्नुपर्ने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 20, यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका तह कतिवटा हुने उल्लेख गरेको छ? यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका तह कतिवटा हुने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ 3 तह, कक्षा 6 देखि 8 निमा, कक्षा 9 देखि 10 माध्यमिक र कक्षा 11 र 12 उच्च माध्यमिक। यसलाई फेरि जम्मा यसमा 3वटा तह हुने उल्लेख गरिएको छ, जसमा कक्षा 6 देखि 8 निम्न माध्यमिक, कक्षा 9 देखि 10 माध्यमिक र कक्षा 11 देखि 12 उच्च माध्यमिक। प्रश्न नम्बर 21, यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका कतिवटा उद्देश्य हुनुपर्ने सुझाव प्रस्तुत गरेको थियो? यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका कतिवटा उद्देश्यहरू हुनुपर्ने सुझाव प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 22, यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाको कस्तो लक्ष्य राखेको थियो? यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाको कस्तो लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ दशौं योजनाको अन्त्यसम्ममा निम्न माध्यमिक र माध्यमिक उमेर समूहका कुल सङ्ख्याको क्रमशः 75% र 60% विद्यार्थीहरूलाई उक्त तहको शिक्षा प्रदान गर्ने। यसलाई फेरि एकपटक, दशौं योजनाको अन्त्यसम्ममा निम्न माध्यमिक र माध्यमिक उमेर समूहका कुल सङ्ख्याको क्रमशः 75% र 60% विद्यार्थीहरूलाई उक्त तहको शिक्षा प्रदान गर्ने। प्रश्न नम्बर 23, यस आयोगको प्रतिवेदनले निम्न माध्यमिक तहमा कति पूर्णाङ्कको ऐच्छिक भाषा पठन पाठन गर्नुपर्ने उल्लेख गरेको थियो? यस आयोगको प्रतिवेदनले निम्न माध्यमिक तहमा कति पूर्णाङ्कको ऐच्छिक भाषा पठन पाठन गर्नुपर्ने उल्लेख गरेको थियो? यसको उत्तर रहेको छ 100 पूर्णाङ्क, जसमा मातृभाषा, राष्ट्रभाषा, संस्कृत र अङ्ग्रेजी मध्ये कुनै एक भाषा हुनुपर्ने भनिएको छ। प्रश्न नम्बर 24, यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका अनिवार्य विषयहरू कुन कुन हुने उल्लेख गरेको छ? यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका अनिवार्य विषयहरू कुन कुन हुने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, विज्ञान र स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा। यसलाई फेरि एकपटक, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, विज्ञान र स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा। प्रश्न नम्बर 25, यस आयोगको प्रतिवेदनले माध्यमिक तहमा कति पूर्णाङ्क पठन पाठन गर्नुपर्ने उल्लेख गरेको छ? यस आयोगको प्रतिवेदनले माध्यमिक तहमा कति पूर्णाङ्क पठन पाठन गर्नुपर्ने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ 600 पूर्णाङ्क अनिवार्य तथा 200 पूर्णाङ्क ऐच्छिक गरी जम्मा 800 पूर्णाङ्क। प्रश्न नम्बर 26, यस आयोगको प्रतिवेदनले माध्यमिक तहमा प्रधानाध्यापक सम्बन्धी कस्तो सुझाव प्रस्तुत गरेको थियो? यस आयोगको प्रतिवेदनले माध्यमिक तहमा प्रधानाध्यापक सम्बन्धी कस्तो सुझाव प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ प्रको पद आवधिक हुनुपर्छ, योग्यता, ज्येष्ठता र कार्यक्षमताका आधारमा स्थायी शिक्षकहरूलाई प्रमा नियुक्त गर्ने र हटाउने पनि स्पष्ट आधार हुनुपर्छ। यसलाई फेरि एकपटक, प्रको पद आवधिक हुनुपर्छ। योग्यता, ज्येष्ठता र क्षमताका आधारमा स्थायी शिक्षकहरूलाई प्रमा नियुक्त गर्ने र हटाउने पनि स्पष्ट आधार हुनुपर्दछ। प्रश्न नम्बर 27, यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाको परीक्षाको सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? यस आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाको परीक्षाको सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ निमावि तहको कक्षा 8 को परीक्षा जिल्ला स्तरीय बनाउनु पर्ने, एसएलसी परीक्षा क्रमशः क्षेत्रीय तहमा सञ्चालन गर्ने, विद्यालय स्तरको अन्तिम परीक्षाका रूपमा कक्षा 12 को परीक्षा प्रतिस्थापित हुने। फेरि एकपटक, निमावि तहको कक्षा 8 को परीक्षा जिल्ला स्तरीय बनाउनु पर्ने, एसएलसी परीक्षा क्रमशः क्षेत्रीय तहमा सञ्चालन गर्ने र विद्यालय स्तरको अन्तिम परीक्षाका रूपमा कक्षा 12 को परीक्षा प्रतिस्थापित हुने। प्रश्न नम्बर 28, यस आयोगको प्रतिवेदनले प्रलाई कति रकम भत्ताका रूपमा दिनुपर्ने उल्लेख गरेको छ? यस आयोगको प्रतिवेदनले प्रलाई कति रकम भत्ताका रूपमा दिनुपर्ने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ तलबको 25% प्रश्न नम्बर 29 र आजको लागि अन्तिम प्रश्न, यस आयोगको प्रतिवेदनले स्थानीय तहका निकायहरूले आफ्नो बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रको लागि विनियोजित गर्नुपर्ने सुझाव प्रस्तुत गरेको थियो? यस आयोगको प्रतिवेदनले स्थानीय तहका निकायहरूले आफ्नो बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रको लागि विनियोजित गर्नुपर्ने सुझाव प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ 10%। सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद, यहाँहरूले मेरो भिडियो हेरिदिनु भयो। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र आगामी अङ्कमा यस्तै विविध जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।